यसरी ह्याक गर्न सिक्ने होइन त, हेर्नु होला। देख्न सक्नुहुन्छ है त हजुरहरूले ह्याकिङ। हजुरहरूले यसरी ह्याक गर्न सिकाउन गइरहेको छु है त आज। सो गाइज, भिडियोतर्फ लागौँ है त। आज म तपाईँहरूलाई अगाडि मैले देखाइसकेको छु भिडियो, ह्याकिङ गर्न सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै राम्रो टिप रहेको छ। राम्रो लाग्यो भने हजुरहरूलाई भरे भिडियो हेरिसकेर राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र टिकटकबाट हेर्दै हुन्छ भने टिकटकलाई फलो गर्न नबिर्सिनु होला, किनकि म नयाँ नयाँ जानकारी ल्याइरहने छु। त्यसको लागि हजुरहरूले मेरो टिकटकको बायो, टिकटकको प्रोफाइलमा बायो लिङ्क छ, गएर त्यहाँ गएर हेर्न पनि सक्नुहुनेछ युट्युब आइडी। र आजको मस्ट टपिक रहेको छ हाम्रो ह्याकिङ कसरी गर्ने त म आज सिकाउन गइरहेको छु। भिडियोतर्फ लागौँ है त। सर्वप्रथम हजुरहरूलाई म आफ्नो कम्प्युटरको स्क्रिन सो गर्न चाहन्छु। सर्वप्रथम हाम्रो कम्प्युटरमा त जुनै कम्प्युटरमा पनि क्रोम ब्राउजर चाहिँ हुन्छ है त। त्यो क्रोम ब्राउजर हजुरहरूले ओपन गर्नुलाई त ओपन गरिसकेपछि मैले अलरेडी नै आफ्नो राखिसकेको थिएँ। यहाँनिर हजुरहरूले यस्तो सर्च बार आउनेछ, यसमा हजुरहरूले JEEK जिक टाइपर भनेर सर्च गर्न पनि सक्नुहुन्छ। जिक टाइपर सर्च गरिसकेपछि यो पहिलो वेबसाइटलाई हजुरहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हजुरहरूको यहाँ सुरुमै पर्दाफास गरिदिनेछ क्या, प्र्याङ्क वेयरिङ भनेर पर्दाफास गरिदिइसकेको छ। र हजुरहरूले अब यहाँनिर कुन फ्रन्ट कुन हजुरहरूलाई राम्रो लाग्छ त्यो चुज गर्नु होला। मैले रेड कलर चुज गरेँ र रेड कलरमा क्लिक गर्छु। यति क्लिक गरिसकेपछि अब यहाँनिर ह्याकिङ अब हामीले स्टार्ट हुनेछ, ह्याक गर्न सक्नेछौँ। हजुरले कम्प्युटरमा जे टाइप गर्दा पनि हुन्छ, जे टाइप गर्दा पनि हुन्छ है। जस्तै मैले ह्याकिङको कोडहरू यहाँनिर कम्प्युटर स्क्रिनमा हेर्दै जानु होला है त। पासवर्डहरू यसरी देख्न सक्नुहुन्छ। अब हजुरहरूको सिस्टम ह्याक हुँदैछ है त, देख्न सक्नुहुन्छ एसएस ग्रेन्ट भनिसकेको छ। एकदमै मजाले यो चाहिँ ह्याक हुन गइरहेको छ, ह्याक हुँदै गइरहेको छ यो। र अब अझै पनि हजुरहरूलाई म मेथड सिकाउँदै गइरहेको छु। अगाडि स्क्रिनमा हेर्नु होला है त, के के लेख्नुपर्छ त हजुरहरूले जानिहाल्नुहुनेछ। म भएपछि हजुरहरूलाई के टेन्सन हुनेछ र। ल है त, यसरी हजुरहरूले म जे लेख्छु त्यो लेख्दै जानु होला है त। यो लेख्दै गइसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुल्छ है त। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ तल फेसबुक र ट्विटर देख्न सक्नुहुन्छ। हजुरहरूले अब यो फेसबुक र ट्विटरको लागि, फेसबुकको लागि के लेख्नुपर्छ त स्क्रिनमा हेर्नु होला है त। फेरि कम्प्युटरमा चाहिँ हजुरहरूले ध्यान दिएर हेर्नु होला, यो ट्रिक मोबाइलमा पनि हुनेछ, हजुरहरूले मोबाइलमा पनि ट्राई गर्न सक्नुहुनेछ है त। यसरी हामीले ह्याक गर्न सक्छौँ है त। एकदम सजिलो तरिकाले हामीले ह्याक गर्दैछौँ है त। कस्तो लाग्छ भिडियो हजुरहरूलाई? राम्रै लाग्दैछ होला है त। यति हुँदैछ है त। यति भइसकेपछि हामीले अझै लेख्नुपर्ने हुन्छ यहाँ। तर हामीले के लेख्दैछु त मैले त्यो ध्यान दिएर हजुरहरूले कपीमा लेखेर हुन्छ कि जेमा लेखेर हुन्छ हजुरहरूले क्लिक गर्नु होला है त। र मैले यहाँनिर हिस्टोरीमा आइसकेको छ र यसलाई मैले क्रस कट्टा गर्छु र यहाँनिर फेरि हामी आउँछौँ र यसलाई हामीले यहाँनिर हामीले टर्मिनल देख्न सक्छौँ। यो टर्मिनलमा ल्याएर हामीले यसो गरेर फेरि टाइप गर्दाखेरि यो पुरै ह्याकिङ स्टाइलै ह्याकिङको छ क्या, यो एकदमै राम्रो छ होइन त। र यसरी हजुरहरूले साथीलाई झुक्याउन सक्नुहुनेछ है त। यो चाहिँ साथीलाई झुक्याउने मात्रै हो, यो रियल ह्याकिङ होइन, यो प्र्याङ्क ह्याकिङ हो। हजुरहरू कतिलाई पनि थाहा होला, तर थाहा नहुने साथीहरूको लागि मैले एकदमै राम्रो यो चाहिँ प्र्याङ्क ह्याकिङ रहेको छ। यो चाहिँ केही ह्याकस्याक हुने होइन, यो चाहिँ एउटा वेबसाइट हो। योबाट हजुरहरूले साथीहरूलाई यसो इम्प्रेस गरेर झुक्याउन सक्नुहुनेछ, डराउन सक्नुहुनेछ है त। भिडियो कस्तो लाग्यो त? राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नु होला है त। धन्यवाद।